आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा पूर्वाधारहरूको अभावले गर्दा देशको समग्र आर्थिक र सामाजिक विकासमा प्रतिकूल प्रभाव परिरहेको छ। नेपालमा सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार देखिँदैन, बजेटको अभाव देखिन्छ, सरकारको प्रतिबद्धताको स्तर त्यति उचित देखिँदैन भने व्यवस्थापकीय क्षमतामा पनि प्रश्नहरू उठ्ने गरेका छन्। यसले गर्दा नेपालको औद्योगिक विकास, पारवहन, व्यापार लगायत हरेक क्षेत्र प्रभावित छन्। आज हामी नेपालमा पूर्वाधार विकासको अहिलेको स्थिति, यो क्षेत्रको विकास हुन नसक्नाको कारण, गर्नुपर्ने कामहरू, अहिले देखिएका मौसममा आएको परिवर्तन, नेपालको भू बनोट आदिलाई हेर्दाखेरि यसको विकास गर्न अपनाउनु पर्ने प्रविधि लगायतका बारेमा हामी कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका प्राध्यापक डाक्टर गोकर्ण मोत्रा, जो पूर्वाधार बारेका जानकार हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई। नमस्कार सबैजनालाई। नमस्ते।
नमस्ते डाक्टर साहब। अब कुराकानी सुरु गरौँ डाक्टर साहब।
हजुर
अब नेपालमा पूर्वाधारहरू त्यसै कमी छन्, त्यसपछि बनेका पूर्वाधारहरूको स्तर देखिँदैन, भनेको बेलामा काम सकिँदैन र फेरि बनेका कतिपय पूर्वाधारको उचित प्रयोग हुँदैन र सीमित स्रोत र साधनको एक हिसाबले दुरुपयोग पनि भएको देखिन्छ कतिपय स्थानमा।
हजुर।
पूर्वाधारहरूको स्थितिलाई अहिले समग्र भन्नुपर्दा के भन्न रुचाउनुहुन्छ डाक्टर साहब? अब यहाँहरू धेरै अध्ययन गर्नुभएको छ, यहाँका कृतिहरू पनि प्रकाशित छन्, के भन्न रुचाउनुहुन्छ डाक्टर साहब?
पूर्वाधारको कुरा गर्दा यो पूर्वाधार भनेको एउटा विकासको लागि मेरुदण्ड हो।
हजुर,
सबभन्दा सुरुमा चाहिँ सबै क्षेत्रको पूर्वाधार राम्रोसँग बन्यो भने विकासले एकदम छिटो गति लिन्छ भन्ने विश्वव्यापी मान्यता नै छ।
हो,
अब त्यही अनुसार चाहिँ हाम्रो नेपाल सरकारले पनि अब हाम्रो पञ्चवर्षीय योजना सुरु गर्नुको कारण पनि त्यही हो। पञ्चवर्षीय योजना कति कति त त्रिवर्षीय भए ती सबैमा चाहिँ पूर्वाधारको कार्यक्रमहरूलाई एकदमै जोडबलले देखाएको देखिन्छ।
हजुर,
हाम्रो योजनाहरूमा एकदमै प्राथमिकता साथ आएको देखिन्छ। तर अब अहिलेसम्मको यो हाम्रो विकासको गतिलाई हामीले हेऱ्यौँ भने यहाँले भने जस्तो सन्तोष गर्न मिल्ने ठाउँ छैन। अब अहिले हामीले सबभन्दा ठुलो हाम्रो पहिलादेखि एकदमै ठुलो ह्युज इन्भेस्टमेन्ट भएको क्षेत्र भनेको यातायात पूर्वाधारको क्षेत्र हो।
हजुर, हो,
पहिलादेखि अहिलेसम्म पनि यसले प्राथमिकता पाइराखेको छ। र यो क्षेत्रमा हामीले हेऱ्यौँ भने हाम्रा बाटाघाटाहरू त धेरै बने, पहिलेको तुलनामा अहिले गुणात्मक हिसाब के अरे सङ्ख्यात्मक हिसाबले किलोमिटरको हिसाबले गणना गर्ने हो भने अहिले एकदमै पहिलाको भन्दा धेरै फड्को मारेको मान्नुपर्छ यसमा।
धेरै भने, हजुर, हजुर, हजुर,
तर अब हाम्रो गुणात्मक हिसाबले हेर्ने हो भने हाम्रा यी पूर्वाधारहरू फेरि बाटोमा हिँड्दाखेरि कहाँ जाँदा के हुने हो, गन्तव्यमा सजिलोसँग सुरक्षित साथ पुगिने हो कि होइन भन्ने खालको सबै नागरिकले सोच्नुपर्ने व्यवस्था आयो, अवस्था आयो।
पुग्ला कि नपुग्ला, हजुर, हजुर,
अब हाम्रो यो अहिले बर्खाको मासमा, बर्खा समयमा त अझै हरेक दिन जस्तो काहीँ न काहीँ दुर्घटना भयो, यति मान्छेको ज्यान गयो अथवा बिरामी पर्यो, क्षति भयो भन्ने खालको न्युजहरू नआएको सायद कमै दिन होला।
हजुर,
अब यो हाम्रो अरू सबै अहिले हेर्दाखेरि त हामीले कहिलेकाहीँ भूकम्प पचासौँ वर्षमा एकचोटि आउँछ, अब यसले केही हजारको ज्यान लिन्छ। तर अब हरेक दिनको यो सडक दुर्घटनाको आँकडा हेर्नुभयो भने त्योभन्दा एकदमै भयावह स्थिति देखिन्छ।
हजुर। अब यसमा जस्तो यातायातको कुरा गर्नुभयो डाक्टर साहबले, यातायातको क्षेत्रमा विकास भयो, अब 5-6 दिन हिँडेर जाने पर्ने स्थानमा अहिले 2-3 घन्टामा पुग्ने स्थिति पनि पुगिन्छ, मान्नै पर्छ त्यसमा।
अब हजुर पुगिन्छ, हो यो त मान्नै पर्छ हामीले। हो
तर ती जुन बाटाघाटा बने त्यसमा सुधार छैन। एउटा यो बाटोहरूमा अब बन्छ अनि पहिरो जाने, अनेक तिनमा चाहिँ खाल्डो पर्ने, रोकावट आउने, यी भइराखेका छन्। यी हुनुमा खास गरी सडकमा, अब अहिले मुगलिन नारायणघाट सडककै कुरा गरौँ होइन डाक्टर साहब, अब सुधार हुन्छ, फेरि बन्यो भन्छ, अनि बाटो फेरि चौडा गरिन्छ, समस्या उस्तै देखिन्छ।
हजुर।
यसमा यो के हाम्रो अध्ययन अनुसन्धान नपुगेको देखिन्छ डाक्टर साहब?
अब यो पूर्वाधारको विकासको क्रममा सुरुमा हामीले जसरी प्लानिङ गर्छौँ, हाम्रो अब समयसँगै गाडीहरू बढे, जनसङ्ख्या बढ्यो, मान्छेहरूको आवाजात बढेपछि ठुलो संरचना चाहियो।
हजुर, चाहियो।
अब त्यो भएपछि त्यसलाई ठुलो गर्ने भन्ने खालको हरेक वर्ष जस्तो उ भयो। त्यसमा पनि एउटा त हामीले जुन हाम्रा ठुल्ठुला यो ट्रान्सपोर्ट सेक्टरका यातायातका ठुल्ठुला सडक योजनाहरू हुन्, त्यो चाहिँ आफ्नै बजेटभन्दा पनि दात्री संस्थाको भरमा बनाउने गरेका छ।
ओहो,
अब त्यो गर्दाखेरि एउटा चाहिँ हाम्रो यहाँको हामी आफ्नो शर्तहरू पुरा रूपमा राख्न नसक्ने पनि एउटा लोन एक्सेप्ट गर्दा हजुर दात्री निकायसँग एउटा त्यो खालको कमजोरी देखिन्छ।
दात्री निकायहरूसँग। हजुर,
अर्को चाहिँ हाम्रो कस्तो भयो भने बाटो चौडा फराकिलो गर्ने भनेको हाम्रो पहाडहरू छन्। अब हाम्रो पहाडहरू चाहिँ एकदम भौगोलिक हिसाबले चाहिँ एकदमै जोखिमपूर्ण छन्। यो एकदम धेरै पुरानो पहाड होइन, हामी चाहिँ यसमा चल्दाखेरि चाहिँ कटान गर्दा ठुलो स्टडी गरेर अध्ययन गरेर गर्नुपर्छ भन्ने गरिन्छ।
हो
तर अब हाम्रो त्यो हेऱ्यो भने बाटो चौडा गर्ने बेलामा सबैतिर हामीले भइराखेको जमिनको उसलाई चाहिँ बिगार्छौँ, सिधै रूपमा काट्छौँ।
हो
त्यो भने त्यसले कति ठुलो असर गर्ने हो, कहाँसम्म गएर त्यसले असर गर्छ भन्ने कुराहरू चाहिँ राम्रोसँग अध्ययन नभएकै देखिन्छ।
हो,
किनभने अहिले जुन हाम्रो यो नारायणघाट मोरनी सडकको यहाँले कुरा गर्नुभयो, त्यो ठाउँमा पहिला एकदम स्टेबल थियो, धेरै वर्षदेखि पहिरो नआएको राम्रो ठाउँ हो भनेर जुन औल्याएको ठाउँहरू थियो, अब त्यो अहिले काट्दाखेरि चाहिँ अहिले त्यो सबै ठाउँहरूमा ठुलो एकदमै कल्पना नगरेको पहिरोहरू आयो।
त्यहाँ पनि अहिले पहिरो। हजुर,
दुईवटा त गाडी नै एकैचोटि त्रिशुलीमा पुगे, अहिलेसम्म चाहिँ बसहरू खस्यो, अहिलेसम्म चाहिँ त्यसको गर्न सकेका छैन।
भयो, बसहरू खस्यो।
अब त्यस्ता खालको थुप्रै दुर्घटनाहरू भइसक्यो त्यो उसमा चाहिँ।
हजुर,
अब यसमा एउटा त राम्रोसँग यहाँले भने जस्तो अध्ययन अनुसन्धान काट्दाखेरि कसरी गर्नुपर्ने हो, अब त्योभन्दा अरू उपाय पो केही छ कि त्यसलाई काट्नको सट्टा हामीले चाहिँ अरू कुनै रूपले अलिकति बढी खर्च होला सुरुमा हामीले इन्भेस्ट गर्दा, तर त्यसले चाहिँ भोलि पर्सि जोखिम कम गर्छ, मान्छेहरूको लाइफ सेभ हुन्छ भने त त्यो पैसासँग तुलना गर्न पनि अलि नमिल्न पर्ने हो, त्यो कुरा मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, गर्नु पर्यो।
अब हामी कहाँ सस्तो बनाउने हिसाबले अहिले डोजरले सबै लगाएर काट्यो, अनि भोलि पर्सि त हामीले त वर्षौँदेखि देखिरहेछौँ, फेरि अहिलेदेखि होइन।
हो हो,
एउटा यो हाम्रो ठुल्ठुलो राजमार्गको यो खालको स्थिति छ, राम्रोसँग भौगोलिक अध्ययन भएन, त्यसमा अब रिसर्चका पाटाहरू कम भए र यसले यस्तो खालको ऊ निम्त्यो।
अहिले जस्तो
अर्को चाहिँ यहाँले भने जस्तो हाम्रो साधारण खालको गाउँमा पनि पहिला एकदम हिँडेर जानुपर्ने ठाउँमा अहिले सहजै मोटरहरू जान्छ, जान सकिन्छ, त्यो एकदम राम्रो बाटो हो। तर त्यहाँका बाटाघाटाहरू बनाउँदाखेरि पनि कुन स्थानबाट लग्दा ठिक हुने हो, कहाँको जमिन राम्रो छ भन्ने भन्दा पनि हाम्रो यहाँनिर घरहरू छन्, यहाँनिर यस्तो खालको छ, त्यहाँबाट लग्नै पर्छ, भौगोलिकले देओस् नदेओस्, बलियो होस् नहोस्, यो ठाउँमा चाहिँ जानै पर्छ भन्ने खालको मान्यताले बढी डिक्टेट गर्यो।
हजुर
प्राविधिकहरूको राय सुझाव भन्दा पनि हाम्रो त्यहाँ जानै पर्छ भन्ने राजनीति अथवा केही भनौँ न, त्यो लोकल उसले पनि इन्फ्लुएन्सले गर्दा पनि होला, त्यसरी धेरै बाटाघाटाहरू बने।
राजनीति, हजुर, यो डोजरे विकास भन्छ नि, अध्ययन अनुसन्धान छैन, ठाउँ ठाउँमा डोजर गुडिया छन् अनि धेरै ठाउँमा पहिरोको स्थिति आयो।
त्यस हो डोजरे विकास भनेर सबैले भनिरहेछौँ।
एउटा यो अहिले डाक्टर साहब, अहिले अब संसारमा विज्ञहरू, यहाँहरू जस्ता विज्ञहरू ग्रिन इकोनोमी, हरित विकासको चर्चा भइरहेको छ अहिले।
हजुर हजुर,
अब विकास गर्दा बाटो बनाउँदा पनि प्रकृतिलाई कम विनाश गरेर यस्ता ठुल्ठुला औजारहरू प्रयोग नगरिकन त्यो जुन जमिनको बनोट छ त्यसलाई कुनै किसिमको ठुलो प्रहार नगरिकन बनाउनु पर्यो बाटोहरू, अरू विकासका आयोजनाहरू पनि त्यसै गरी गर्नु पर्यो भन्ने त्यो कन्सेप्ट, त्यो धारणा चाहिँ नेपालको लागि अरू अरू बढी आवश्यक देखिन्छ होइन डाक्टर साहब?
एकदमै हाम्रो यहाँको लागि एकदमै बढी आवश्यक देखिन्छ। त्यसको लागि चाहिँ अब एकदमै पोलिसी लेभलमा बस्ने मान्छेहरूले चाहिँ सोचेर त्यो डाइरेक्सनतिर जानुपर्ने हो। त्यो त अहिले हामीले यहीँ धुलीखेल सिन्धुलीतिरको बाटो हेऱ्यो भने जापानिजहरूले निर्माण गरेको हो, त्यहाँनिर त्यहाँ पनि माटो कटान गरेर गरेको छ, धेरै उ त छैन बाटोको, तर त्यही पनि अरू ठाउँभन्दा त्यहाँनिर अलि ध्यान पुगेको जस्तो देखिन्छ ती कुराहरूमा।
अलिकति ध्यान पुगेको। हजुर
अब यो हरित यहाँले जुन कुरा राख्नुभयो, हाम्रो जुन भएको स्टेबिलिटी भएको चिजहरू छ त्यसलाई चाहिँ कम विनाश गरेर विकासलाई पनि अगाडि बढाउने भन्ने कुरा यो त सर्वव्यापी मान्यता नै हो।
हजुर,
अब यसलाई चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउनु पर्ने नै देखिन्छ गरेर।
जस्तो अब एउटा जस्तो मेलम्ची होइन डाक्टर साहब, ठुलो खर्च लगाएर बन्यो। अब अहिले त अब हेडवर्क्समै समस्या देखेपछि अब बर्खामा बन्द हुन्छ, जाडोमा आउँछ, बर्खा पानी पर्ने कम भएपछि आउने। यो अब भन्न त यो 100 वर्षदेखि नआएको बाढी आएर यस्तो समस्या सिर्जना भयो भने यो भौगर्भिक बनावट र हाइड्रोलोजी जलवायुलाई ध्यान नपुर्याएका कारणले यस्तो हुन गएको हो डाक्टर साहब। यहाँहरूको अब यसमा पनि अध्ययन अनुसन्धान नपुगेको
होइन, त्यसमा त अब यो मेलम्चीको कुराहरू गर्दाखेरि हाम्रो नेपालका प्राविधिकहरूभन्दा पनि अरू कन्ट्रीका प्राविधिकहरू आएर त्यो हिसाबले बढी स्टडी भएर हाम्रो अरू दात्री निकायहरूको उसमै बनेको योजना हो।
हो? हो हो
बाहिरकै एक्सपर्टहरूको उसमा चाहिँ गरेको देखिन्छ। त्यहाँनिर पनि अब हाम्रो यो जुन एउटा माथिपट्टिको कुनै जमानामा हिम उसले गर्दा गएर थिग्रिएको जुन अनस्टेबल ठाउँ थियो त्यो चाहिँ पुरै बगेर अहिले चाहिँ हाम्रो संरचनालाई सबै पुरिदियो।
हजुर,
अब काम लगानी भयो।
हो,
अहिले यसको स्थितिमा त अहिले भएको बाँधलाई चाहिँ अब अर्को ठाउँमा सिफ्ट नगरिकन यो दिगो रूपमा चाहिँ सञ्चालन हुन्न भन्ने खालको एउटा निष्कर्ष जस्तो आइसकेको छ।
निष्कर्ष आइराखेको छ। हजुर,
अब त्यो हिसाबले गर्दाखेरि त्यो बेला पहिला चाहिँ राम्रोसँग अध्ययन नभएकै देखिन्छ। राम्रोसँग अध्ययन गरेर अहिले चाहिँ जुन ठाउँमा बाँध सार्ने भनिएको छ सायद त्यो ठाउँतिरको ती कुराहरूलाई स्टडी गरेर गरेको भए त्यो स्टडीमा अलिकति बढी खर्च केही उता हुन्थ्यो होला। तर अब अहिलेको हिसाबले त अब फेरि पुरै हाम्रो ऊ चाहिँ हेडवर्क्स चाहिँ निर्माण गर्नुपर्ने भयो।
हो,
यसले चाहिँ एउटा पैसाको मात्रै होइन, समयको र अहिले हामीले जुन आयोजना यहाँ पानी उपभोग गर्न पाउने हो अब त्यो त अनिश्चित रह्यो। यसले त कति ठुलो आर्थिक नोक्सानी गर्छ, तपाईँ हामीले आकलन गर्न पनि गाह्रो हुन्छ यी कुराहरू।
अनिश्चित रह्यो। हजुर, अब अहिले जलवायुमा जुन परिवर्तन आइराखेको छ डाक्टर साहब, बढी वर्षा हुन्छ, अब हरेक वर्ष बढी पानी पर्छ भन्ने प्रक्षेपणै छ, किनभने समुद्र तात्दै गएको छ। जलवायुलाई ध्यान दिन कति जरुरी छ डाक्टर साहब? अब जुन नेपालका अब पूर्वाधारहरू सानादेखि ठुला पूर्वाधारहरूमा
यो यहाँले जुन हरित उसको कुरा गर्नुभयो त्यो पनि जलवायुसँगै जलवायु संरक्षणकै कुरासँग जोडिएको छ वास्तवमा।
हजुर जलवायु सम्बन्धितै भयो।
अहिले चाहिँ यो हरितको कुरा गर्दाखेरि हाम्रो भएको उसलाई चाहिँ जुन पहाडको स्थिति छ त्यसलाई कम बिगार्ने, हरियाली चाहिँ मेन्टेन गर्ने, त्यस्तै गरेर अब सिमेन्ट हामीले जुन बढी एकदम प्रयोग गरिरहेछौँ सिमेन्टले पनि हाम्रो यो कार्बन उत्सर्जनमा एकदमै ठुलो भूमिका खेल्छ।
हो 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 हो
एउटा सिमेन्ट बनाउनेदेखि लिएर जति बेला हामीले सिमेन्टलाई पानीसँग मिसाएर हाम्रो बनाउँछ, सिमेन्टले जुन रियाक्सन गर्छ जम्ने बेलामा त्यो बेलामा पनि कार्बन एकदमै उत्सर्जन हुन्छ।
हजुर,
यसले चाहिँ हाम्रो वातावरणमा ठुलो उ गरिरहेछ। अब यो मात्रै होइन, यो त एउटा पाटो भयो, त्योभन्दा हामीले त किन युज गरिरहेछौँ र यो कुरा हेर्ने भने विकसित देशहरूले एकदमै धेरै सिमेन्ट पनि युज गरेका छन्, अरू औद्योगिकरण पनि उनीहरूकैमा छ।
हो हो हो
कार्बन उत्सर्जनमा त एकदमै आर्थिक उन्नति भइसकेका देशहरूको एकदम ठुलो बढी भूमिका छ।
बढी बढी योगदान छ। हजुर,
अब यो जलवायुसँग रिलेटेड कुराहरूलाई हामीले एड्रेस गर्न नसक्दा अहिले यहाँले जुन भन्नुभयो पहिला जसरी सबैतिर बर्खाको बेलामा सबैतिर एउटा किसिमले एउटा स्तरमा पानी आउँथ्यो गरेर अहिले चाहिँ त्यस्तो रहेन।
पानी आउँथ्यो। हजुर,
अब अहिले केही वर्षमा हामीले हेऱ्यौँ भने पानी पऱ्यो भने कुनै एउटा पकेट क्षेत्रमा, मात्रै एकदमै ठुलो पानी आउने, त्यो हाम्रो जलवायु विज्ञानमा भन्ने गर्दाखेरि चाहिँ भारी वर्षा भन्छन् नि, भनेको एकदमै त्यो 200 मिलिमिटरभन्दा एक रातमै 200 मिलिमिटरभन्दा पनि बढी खालको पानीहरू आउन थाल्यो भने भारी वर्षा त्यस्तो खालको रूपमा भन्ने गरिन्छ।
पर्ने बेमौसममा पर्ने। हजुर हजुर हजुर, हो
अब त्यो खालको वर्षा आउँदाखेरि जुन पकेट क्षेत्रमा त्यसरी ठुलो पानी आएको त्यो क्षेत्रमा एकदमै विनाश निम्त्याउने त्यसले। अब हरेक वर्ष त्यो खालको घटनाहरू हामीले सुनिरहेछौँ। मेलम्चीको पनि एउटा त्यस्तै घटना हो। हरेक वर्ष अहिले 3-4 ठाउँमा त्यस्तो खालको घटनाहरू भइरहेछन्, त्यसले ठुलै जनधनको क्षति गरिरहेछ।
हजुर,
र अब यसमा हेर्दाखेरि चाहिँ जलवायुको उसले त हाम्रो अहिले पछिल्लो क्षेत्रमा पछिल्लो समयमा भनौँ न एकदम धेरै विकास भनेको हाइड्रो पावर सेक्टर पनि एकदम राम्रो विकास भएको क्षेत्र हो।
हो हो हो
अहिले अब नेपाल सरकारले हामीले यहाँले गणना गर्नु भने कति सालदेखि चाहिँ सरकारी लगानीमा भएको बिजुली अहिले हेर्नु भने 1000 मेगावाट पनि पुग्दैन, 600-700 मेगावाट मात्रै नेपाल सरकारको दात्री सबैको उसमा सहयोगमा निर्माण भएको थियो भने अहिले एकैचोटि हामी 2500 2600 मेगावाट को उसमा पुगिसक्यौँ।
हो हो
त्यो सब
हजुर, 3000 मेगावाटमा करिब 2/3 चाहिँ निजी क्षेत्रले बनाएका आयोजना यो योगदान छ।
दुई तिहाई निजी क्षेत्रकै अहिले चाहिँ योगदान छ, त्यसलाई त ठुलो एकदमै योगदान मान्न पर्ने हुन्छ।
हजुर हजुर, हो
भनेको नेपाल सरकारले जुन पोलिसी एडप्ट गर्यो कुनै बेला प्राइभेट उसलाई सेक्टरलाई आह्वान गर्यो, अनुमति दियो।
हो, सेक्टरलाई चाहिँ अनुमति दियो। हजुर,
त्यसपछि यो क्षेत्रमा चाहिँ यो विद्युत उत्पादनको क्षेत्रमा त फड्को मारेको मान्नुपर्छ हामीले।
हो हो
तर अब यसैसँगको कुराहरूलाई हेऱ्यौँ भने जलवायु यसरी जसरी अहिले परिवर्तन भइरहेछ र माथि चाहिँ हिमरेखा हाम्रो पहिला 5000 मिटरमा हामीले भन्ने गर्थ्यौँ, अब त्यो सिफ्ट भइसक्यो।
हो,
सिफ्ट हुँदाखेरि माथि चाहिँ को हिउँहरू चाहिँ पग्लिन थाल्यो र त्यो हिउँ पग्लिएपछि त्यहाँनिर तालहरू, हिमतालहरू बन्न थाले।
पग्लिँदै गयो। हजुर
अनि त्यो हिमतालहरू फुट्दाखेरि अहिले भर्खरै पनि त हामीले एउटा इन्सिडेन्ट बेहोर्नु पर्यो एक महिना अगाडि मात्रै।
हजुर, हो हो हो,
अब यस्ता खालका त कति हुने हुन् कति यो हिमतालहरूको हाम्रो यो जलवायु परिवर्तनको असरले अब त्यसले फेरि हाम्रो हाइड्रो पावर सेक्टरलाई पनि अछुतो राख्दैन।
त्यसको प्रभाव हो,
यसले पनि भविष्यमा यो हाम्रो अहिले विकास जुन रूपमा गइरहेको भइरहेको क्षेत्र छ त्यसलाई पनि राम्रोसँग विकास हुन नदिने हो कि भन्ने खालको एउटा चिन्ता पनि बढिरहेछ। र अर्को हाम्रो हिमालहरू जसरी हिमालमा हिउँ जमेर जस्तो खालको ऊ हुनुपर्ने हो, अहिले त्यहाँ पनि बाढी आउने वातावरणको मात्रै होइन, पानी उ गरेर माथि त्यहाँ हिउँ, त्यहाँ त पानी पर्न थाल्यो भने माटोको लेयर त सबै बगेर आउँछ, बोट बिरुवा छैन, एकदम सुक्खा खालको हुन्छ, खुला माटो टाइपको हुन्छ, त्यहाँ जम्मै एकदम सजिलै बगेर आउँछ।
एउटा वातावरण हजुर, हो हो हो,
अब त्यो बगेर आउँदाखेरि चाहिँ हाम्रो सबै असर गर्ने भनेको तलपट्टिको संरचनाहरूलाई असर गर्ने हो। तलपट्टिको हाम्रो हाइवे बाटोहरू भयो, पुलहरू भयो, हाइड्रो पावरको संरचनाहरू यो क्षेत्रमा पनि यो हिमालको त्यो कुनै क्षेत्रलाई मात्रै नभएर हाम्रो समग्र क्षेत्रलाई असर गर्ने देखिन्छ।
समग्र समग्र समग्र
अब यसमा हुन त सबै उसले संयुक्त राष्ट्रसङ्घले सबै उसले चाहिँ अहिले यो वातावरण संरक्षणको उसमा चाहिँ ठुलै स्टेपहरू उ गरिरहेका छन्।
हजुर।
त्यसमा पनि हाम्रो हिमालमा चाहिँ सिधै असर, एकदमै प्रत्यक्ष असर देखिन थालिसक्यो।
अब यहाँहरूले भूकम्पको बारेमा पनि अध्ययन गर्नुभएको छ।
हजुर,
त्यसको नेपालको प्राकृतिक धरातल जुन छ डाक्टर साहब, यो भौतिक पूर्वाधारको विकासको हिसाबले अरू अन्य कतिपय हिसाबले वरदानै मान्नु पर्यो। भौतिक पूर्वाधारहरूको विकासको हिसाबले चाहिँ कति कति चुनौतीपूर्ण लाग्छ डाक्टर साहब यहाँलाई?
सरी,
भौतिक पूर्वाधारको स्थितिलाई कति ध्यान दिनु जरुरी छ?
हजुर हजुर, त्यो एकदमै स्टडी गर्न एकदमै जरुरी छ। हाम्रो अब नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले 10औँ स्थानमा पर्छ संसारमा र हाम्रो यहाँको अवस्थिति नै यस्तो छ कि अहिलेसम्मको पुरानो हामीले इतिहासलाई हेऱ्यौँ भने एउटा 70-80 वर्षको बिचमा एकदमै ठुलो भूकम्प आएको देखिन्छ।
हो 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 हो,
अब 1990मा जुन महाभूकम्प आयो त्यसपछिको ठुलो भूकम्प त हाम्रो 72 सालको भूकम्प हो।
72 हो,
तर त्यो 1990को जस्तो महाभूकम्प चाहिँ होइन, यो 72 सालको त्योभन्दा सानो भूकम्प हो।
हजुर हजुर हजुर,
अब हाम्रो जियोलोजिस्टहरू, सेस्मोलोजिस्टहरूले के भनिरहेछन् भने त्यो 1990को जत्रो भूकम्प पनि आउँछ नेपालमा। हाम्रो नेपालको पश्चिमी भागमा धेरै वर्षदेखि ठुलो भूकम्पहरू आएको छैन, त्यहाँ 500 वर्ष भइसक्यो ठुलो भूकम्प नआएको र त्यो ठाउँमा ठुलो भूकम्प आउँछ भन्ने गरिन्छ।
छैन, हजुर हजुर,
र यो पुरा हिमालय क्षेत्र, अब हाम्रो यो तिब्बत एउटा ठुलो प्लेट, हाम्रो यो पृथ्वी नै विभिन्न यो चलायमान उहरूले बनिरहेछ।
हो, प्लेट हो,
तिब्बतको भाग चाहिँ तलपट्टि आइरहेछ, तल इन्डियातिरको पार्ट चाहिँ हाम्रो यो चुरेको रेन्जबाट माथिपट्टि धसिरहेछ, त्यो माथिपट्टि धसिरहेछ।
माथि आएर, हजुर
हरेक वर्ष चाहिँ यो 3-4 सेन्टिमिटरको दरले धसिरहेछ भन्ने गरिन्छ त्यो गरेर। अब त्यही घर्षणको कारणले गर्दाखेरि हाम्रो यहाँको हिमालय रेन्जमा पुरै थुप्रै चिराहरू परेको छ, फल्ट लाइनहरू छन् र भूकम्प आउँछ नै, यसमा त दुविधा नै रहेन, ढिलो चाँडोको कुरा मात्रै हो। र हाम्रा संरचनाहरू त्यो जहाँनिर भूकम्पले बढी असर गर्ने हो, एकदम ठुलो फल्टहरू छ भने त त्यो ठाउँलाई सकेसम्म एभोइड गर्नु पऱ्यो, होइन भने ठुलो भूकम्प आउँदाखेरि पनि कम क्षति हुने, संरचना नबिग्रिने, कम क्षति हुने हिसाबले बनाउनु एकदमै आवश्यक छ।
हजुर हजुर हजुर,
यो क्षेत्रमा चाहिँ अब यो भूकम्प, हाम्रो सेस्मोलोजी भूकम्प सम्बन्धीको अध्ययन गरेकोहरूले काम गरिराख्नु भएको छ र अब यो विचार पुर्याउनु चाहिँ एकदमै जरुरी छ, होइन भने हाम्रो संरचनाहरू चाहिँ दिगो हुँदैन।
यसमा अब हजुर, एउटा जस्तो अब यो पूर्वाधारहरूको विकासका लागि जुन प्रविधिहरू हामी हुन त अन्तर्राष्ट्रिय प्रविधिमा जे आयो त्यही नै यहाँ पनि प्रयोग हुँदै जाने हो, जुन प्रविधिहरूको प्रयोग गरिराखेका छौँ डाक्टर साहब, अब अहिले यो सडक बनाउँदा यो ढलान गर्ने प्रविधि पनि संसारमा हुन त पुरानै हो, नेपालमा चाहिँ भर्खरै अब धेरै भएको छैन। यी प्रविधिहरू जुन प्रक्रियाहरू छन् त्यसमा परिवर्तन गर्न जरुरी देखिन्छ डाक्टर?
समय सुहाउँदो प्रविधि त हामीले एडप्ट गर्नै पर्छ गरेर।
हो, जस्तो आर्थिक रूपमा पनि अब सिमेन्ट हामी नै उत्पादन गर्छौँ, रोडा, फलाम, यी सबै चिजहरू, र त्यो गयो भने खास गरी यो भिरालो बाटोतिर जहाँ पानीहरू बग्ने स्थिति हुन्छ त्यसमा चाहिँ नि यो बढी उपयुक्त हुन्छ।
अब
लागत र लाभको हिसाब पनि अर्को पक्ष छ फेरि पूर्वाधारमा। यी लागत र लाभको हिसाब कति गरेको देखिन्छ डाक्टर साहब?
होइन, यसमा हाम्रो पहिला अलि केही वर्ष अगाडिसम्म हामीले सडक पिच गर्ने भनेको हाम्रो बिटुमिन अलकत्रा भन्छौँ नेपाली ठेट भाषामा भन्दा, बिटुमिनमा रोडाहरूलाई गरेर गर्ने नै हाम्रो बुझ्थ्यौँ हामीले।
हजुर, भिटामिन ओहो, अलगत्रा हाल्ने, हजुर
अहिले पनि मुख्य त त्यसैले नै त्यही नै ऊ हो हाम्रो। तर अब अहिले अर्को पाटो पनि हाम्रो अहिले जहाँनिर बढी पानी पर्छ, पानी पर्ने ठाउँहरूमा यो बिटुमिनबाट गरेको उहरू चाहिँ तलको संरचना, त्यो ड्रेनेजको सिस्टमहरू, माटोहरू चाहिँ एकदम राम्रोसँग कम्प्याक्ट भएको छैन तलको भने चाहिँ त्यो एकदमै छिट्टो बिग्रिएर आउँछ र हाम्रो बाटाघाटामा हामीले देखिरहेका छौँ यो।
हजुर
अब त्यसबाट बच्नको लागि चाहिँ यहाँले भने जस्तो ढलान गरेर बाटो बनाउन सक्यो भने, कङ्क्रिटको बाटो हामीले गर्न सक्यो भने त्यो चाहिँ बढी पानी पर्ने ठाउँमा तलपट्टिको जमिन चाहिँ अलि कमजोर खालको छ, धेरै बलियोसँग हामीले कम्प्याक्सन गर्न सकेका छैनौँ भने त्यो ठाउँमा चाहिँ यो एकदमै उपयुक्त हुन्छ। र यसको सुरुको लागत चाहिँ अलिकति बढी लाग्छ, सुरुको लागत चाहिँ बढी लाग्छ।
हजुर
त्यो लागत चाहिँ हामीले बियर गर्न सक्यो भने टिकाउ चाहिँ लामै समयसम्म टिकाउ हुन्छ। अहिले यो हाम्रो पछिल्लो समयमा बनाएका संरचनाहरूले देखिराखेकै छ।
हजुर
र यसमा यहाँले भने जस्तो हाम्रो अहिले सिमेन्ट चाहिँ पहिला सिमेन्ट बाहिरबाट ल्याउनु पर्थ्यो, अहिले त हाम्रै केही कम्पनीहरूले सिमेन्ट एक्सपोर्ट गर्न थालिसक्नु भयो।
हो हो
अब यहीँकै सिमेन्टहरू चाहिँ राम्रो एकदम सर्वसुलभ रूपमा चाहिँ पाइन्छ। धेरै वर्ष भयो सिमेन्टको भाउ चाहिँ त्यति उतार चढाव भएको छैन, एउटा स्थिर रूपमै हामीले पाउन सक्छौँ।
हजुर हजुर
अर्को चाहिँ बालुवा गिटी हाम्रो यहीँ आफ्नै छ, अब त्यो बाहिरबाट हामीले ल्याउनु पनि पर्दैन।
हो।
अब त्यसरी हामीले बनायौँ भने त्यो बाटो दिगो पनि हुने, हाम्रै सामग्रीहरूले बनाउनु पनि सक्ने भावनाले त्यो चाहिँ लाई प्रमोट गर्नलाई त्यसरी गर्नलाई अहिले बढी पनि रहेछ, अझै प्रमोट गर्न पनि देखिन्छ यो क्षेत्रमा।
अर्को यो नेपालका प्राविधिकहरू, हुन त अब नेपालमा अब यहाँहरू पुल्चोक क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, अब धेरै प्राविधिकहरू इन्जिनियरहरू पुल्चोक क्याम्पसबाट शिक्षा लिएका, त्यसपछि अरू शिक्षा लिएका हुनुहुन्छ।
हजुर,
अब प्राविधिकहरूको क्षमता, हाम्रो दक्षता कति कति देखिन्छ डाक्टर साहब अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने खालको यहाँको यी सब स्थितिलाई हेरेर एउटा स्तरीय योजना गर्ने र त्यही अनुसारले अनुगमन गर्न सक्नेतर्फ नेपालका प्राविधिकहरूको क्षमताबारे के भन्नुहुन्छ डाक्टर साहब?
प्राविधिक क्षमता चाहिँ कमजोर भएको जस्तो मलाई लाग्दैन होइन। हाम्रा इन्जिनियरहरू चाहिँ हामी कहाँबाट पढेका इन्जिनियरहरू संसारभरि काम गरिराख्नु भएको छ।
हजुर
नेपालमा पनि थुप्रै सेक्टरमा हुनुहुन्छ, बाहिर पनि काम गरिराख्नु भएको छ।
हजुर
बाहिर जहाँ जहाँ काम गरिराख्नु भएको छ सबै उसले नेपालको प्राविधिकहरू इन्जिनियरहरू एकदम बेस्ट भनेर भनिराख्नु भएको छ। त्यहाँ एकदमै राम्रो खालको कामहरू गरिराख्नु भएको छ यहाँ उहाँहरूले।
हजुर
तर अब यहाँको हाम्रै यहाँले अघिदेखि हामीले कुरा गरिरहेछौँ, हाम्रा प्राविधिकहरूले सबै पाटो राम्रोसँग पुऱ्याएर सबै कुराहरू गर्न सकेको भए हाम्रा यो भौतिक संरचनाहरू हामीले जुन पूर्वाधारका बेसहरू हुन् हाम्रा जुन निर्माण गरिरहेछौँ वर्षौँदेखि, तीहरूले त एउटा लेभल गेन गर्न पर्ने हो।
हजुर
अहिले जसरी बिग्रिराखेका छन्, हामीले जुन कुरा गरिरहेको छौँ त्यस्तो नहुन पर्ने भन्ने लाग्छ मलाई पनि, यहाँलाई पनि, सबैलाई लाग्नु स्वाभाविक कुरा हो।
हो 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 हजुर हजुर
तर यो हाम्रो प्राविधिक पूर्वाधारको विकास हुँदाखेरि चाहिँ प्राविधिकको पक्षभन्दा पनि हामी कहाँ कता कता अरू पक्ष, राजनीतिक पक्ष, अरू सामाजिक पक्ष बढी हाबी भएर यो खालको भएको हो कि भन्ने जस्तो
हजुर। जस्तो एउटा अब अलिक ठुला आयोजनाहरूमा कन्सल्टेन्ट विदेशी ल्याउने, प्राविधिकहरू विदेशी ल्याउने यो चलन छ नि है,
यो यस्तो खालको चलन त जहाँसुकै संसारमा सुरुदेखि भयो।
जहाँसुकै छ।
पहिला जापानले पनि दक्षिण कोरियाको कुरा पनि हेर्नुभयो भने उनीहरूले सुरुमा आफ्नो डेभलपमेन्ट जसरी सुरु गरे, टेक्नोलोजी थिएन, प्राविधिकहरू थिएन भने त सिक्न त कहीँबाट पर्यो।
हो पर्यो,
उनीहरूले पहिला विदेशी प्राविधिकहरू ल्याए पनि आफ्ना प्राविधिकहरूलाई सिक्ने प्रशस्त सँगसँगै सिकाउने।
सँगसँगै सँगसँगै काम गराए। हजुर
अब एउटा योजनामा चाहिँ बाहिरको प्राविधिकहरू ल्याएर आफ्नै इन्जिनियरलाई राम्रो दक्ष बनाएर काम गर्यो भने त्यसपछि चाहिँ आफैले गर्न सक्ने रूपमा उनीहरू विकास भए। हामी कहाँ यो रूपमा चाहिँ विकास हुन सकेन। हामीले वर्षौँदेखि बाहिरी उहरू प्राविधिकहरू ल्याएर गरिरहेछौँ। अब सायद हाम्रो विकासका संरचनाहरूमा विदेशी दात्री संस्थाहरूको सहयोग पनि ठुलै पक्ष हुने भावनाले अब उनीहरूले इम्पोज गरेको कुरा पनि होला। अब त्यो सम्बन्धी त मलाई धेरै जानकार चाहिँ छैन।
हजुर हजुर हजुर,
होइन भने चाहिँ हाम्रा प्राविधिकहरूलाई राम्रोसँग सिकाउने हो र बाहिरका मान्छेहरूसँग चाहिँ एउटा दुइटा योजनामा राम्रोसँग काम गर्ने मौका दिने हो भने उनीहरूले चाहिँ गर्न नसक्ने भएन भन्ने होइन। त्यसपछि सबै संरचनाहरू आफै चाहिँ निर्माण गर्न सकिन्छ,
विश्वास गर्न सकिन्छ।
एकदमै सकिन्छ। त्यो पक्षतिर हाम्रो राजनीतिक नेतृत्व सबै उपल्लो पोलिसी लेभलमा बस्ने हाम्रो जुन हुनुहुन्छ उहाँहरू चाहिँ सचेत हुनुपर्ने देखिन्छ यो काम गर्दाखेरि।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको पूर्वाधारहरूको स्थिति, यसलाई विकास गर्नुपर्ने आवश्यकता, बदलिँदो जलवायुको स्थिति जुन छ त्यसलाई ध्यान दिनुपर्ने अवस्था, अहिलेको गतिविधि लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकको सिभिल विभागका प्राध्यापक डाक्टर गोकर्ण मतरा हुनुहुन्छ, जो पूर्वाधारका जानकार हुनुहुन्छ। उहाँसँग हाम्रो कुराकानी फेरि पनि जारी रहनेछ। डाक्टर साहब, फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अब अहिले डाक्टर साहब, सरकारको विकास खर्च गर्न सक्ने क्षमता पनि भएन र बेला बेलामा अब ठुला आयोजनालाई रकमको अभाव पनि भइरहेको छ र सरकार र निजी क्षेत्र दुईटै लागेर यो पूर्वाधारको विकासमा जान जरुरी छ भनेर भनिन्छ। र केही दिन अगाडि मात्रै सीएनआई नेपाल उद्योग परिसङ्घले पाँचौँ पूर्वाधार सम्मेलनको पनि आयोजना गर्यो। यस्ता सम्मेलनहरू कति महत्त्व राख्छन् डाक्टर साहब, यो हाम्रो विकासलाई गति दिन, पूर्वाधारलाई सही ट्र्याकमा हिँडाउन यहाँले कसरी यस्ता सम्मेलनलाई हेर्ने गर्नुहुन्छ डाक्टर साहब?
हजुर धन्यवाद। यसमा हाम्रो अब हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो आफ्नो क्षमताले सबै पूर्वाधार विकास गर्न सक्ने हाम्रो अहिले लेभलमा छैन, क्यापासिटी छैन भनौँ।
छैन।
हाम्रो आर्थिक पक्षको कुरालाई विशेष गरिकन हामीले हेऱ्यौँ भने अब दात्री संस्थाहरूमा भर पर्नु पर्ने नै छ अथवा हाम्रो प्राइभेट सेक्टरसँग सरकार मिलेर जानुपर्नेको संयुक्त रूपमा गर्नुपर्ने आवश्यकता त सबैले महसुस गरेकै हो, यसमा त दुविधा रहेन।
हजुर, र निजी क्षेत्र संयुक्त। हजुर हजुर हजुर
अब यो क्षेत्रमा चाहिँ अब लगानीको पाटो जुटाउने कुन सेक्टरमा चाहिँ जाँदाखेरि चाहिँ अब बाहिर प्राइभेट सेक्टरलाई त नेपाल सरकारलाई नेपाल सरकारको प्राथमिकता यो हो, देशको आवश्यकता यो हो भन्ने कुराहरू त सबैलाई जानकारी नहुन सक्छ।
हजुर
र अरू विभिन्न हाम्रो त्यसमा आर्थिक पक्षको मात्रै पाटो नभएर अरू चाहिँ पोलिसीका कुराहरू हुन्छन्, त्यहाँनिर थुप्रै पोलिसीका कुराहरू भए अनि म्यानेजमेन्टका कुराहरू भएपछि काम गर्दै जाँदाखेरि चाहिँ ती सबैमा जानकारी दिनको लागि चाहिँ जानकारी पाउनको लागि पनि यो खालको समिटहरू त एकदमै जरुरी छ, आवश्यक छ।
हो हजुर
यो नेपालभित्रको प्राइभेट सेक्टरलाई मात्रै नभएर होइन कि बाहिरको अरू दातृ संस्थादेखि लिएर अरू कन्ट्रीको अहिले त ग्लोबल उसमा चाहिँ जहाँनिरबाट अलिकति राम्रो लगानीको वातावरण छ त्यहाँबाट केही आफूलाई इन्भेस्ट गर्दाखेरि केही लङ टर्ममा राम्रो हुन्छ भने त संसारकै कम्पनीहरूले जहाँसुकै गएर गर्न सक्ने, लगानी गर्न सक्ने स्थिति छ, अहिले गरिरहेका पनि छन्।
सम्भव छ। हजुर, हो,
त्यो हिसाबले हाम्रो यो समिट चाहिँ जुन 2014बाट 14मा, 17मा, त्यसपछि 19मा, 22मा, त्यसपछि अहिले भयो होइन।
19मा अनि 22मा। हजुर हजुर
यो भएको चाहिँ त सकारात्मक पक्ष हो।
हजुर,
यसले चाहिँ हाम्रो गभर्मेन्टको पोलिसी चाहिँ कुन सेक्टरमा कुन हामीलाई केहीमा आवश्यकता छ, गभर्मेन्टका यो बाहिरको संस्थाहरू प्राइभेटले पनि लगानी गर्दाखेरि चाहिँ नेपालका नीति नियमका कानुनका कुराहरू उहाँहरूलाई जानकारी पनि हुन्छ। र अर्को चाहिँ अरू कन्ट्रीमा कस्तो खालको प्र्याक्टिस छ, अरूले कसरी गरिरहेछन् भन्ने खालको पनि हामीले जान्न पाउँछौँ।
हो,
अब यस्ता सम्मेलनबाट यी सबै कुराहरूको लागि चाहिँ आवश्यक छ, एकदमै राम्रो पक्ष हो यो मैले देख्दाखेरि चाहिँ।
हजुर,
र अब यही सम्मेलन यो खालको उसबाट पनि यो पछि हामी कहाँ लगानी भएर अब अहिले त के अरे नेपाल लगानी बोर्ड भन्ने नै बोर्डै पनि एउटा हाम्रो छ नि त, छुट्टै लगानी बोर्डै अहिले छ।
सम्मेलन छ छ। हजुर हजुर। यसमा एउटा हुन त अब पूर्वाधारको लगानीमा धेरै चिजले प्रभाव पारिराखेको छ हुन्छ होइन डाक्टर साहब? अहिले सरसरी हेर्दाखेरि सबैको विश्लेषण नेपालको ऐन नियम कानुन र तिनको कार्यान्वयनको स्थिति सही नहुनाको कारणले विदेशी लगानी पनि आएन पूर्वाधारमा र स्वदेशी लगानी यहाँले भन्नुभयो जस्तो जलविद्युतमा लगानीकर्ताहरूले लगानी गरे, धेरै रकम लगानी गरे र त्यसको प्रतिफल उत्पादन पनि भयो।
हो
अरू क्षेत्रमा स्वदेशी लगानीकर्ताहरू उत्साहित नहुनु र विदेशी लगानीकर्ताहरू नआउनुमा हाम्रो ऐन नियम कानुन र तिनको कार्यान्वयन र राजनीतिमा देखिने पटक पटकको अस्थिरता यसले भनेर भन्न त यहाँ प्राविधिक पक्षमा हामी बढी कुरा गरिरहेछौँ। डाक्टर साहब पूर्वाधारका विज्ञ प्राविधिक पक्षमा हुनुहुन्छ अलिक बढी, यस्तो भइराखेको जस्तो देखिँदैन डाक्टर साहब?
होइन, देखिन्छ, प्रत्यक्ष देखिन्छ। अब हाम्रो यहाँले भने जस्तै हाम्रो यो जलविद्युत हाइड्रो पावर सेक्टरमा प्रशस्तै रूपमा हाम्रो स्वदेशी लगानी पनि यसमा भएको छ, प्राइभेट सेक्टरबाट देखियो, विदेशी पनि भएको छ।
हजुर, भयो, त्यहाँ केही आकर्षण देखियो? हजुर,
त्योभन्दा बाहेकको अरू कन्ट्रीको उसमा हेर्नुभयो भने यो यातायातका पूर्वाधारहरू पनि थुप्रो विकास गरेको यो प्राइभेट सेक्टरबाट गरेको देखिन्छ।
छ। हजुर
हामी कहाँ त्यो सेक्टरमा अगाडि जान सकेन अहिलेसम्म।
हजुर
अब यो एउटा त हाम्रो यो भौगोलिक संरचना नै भनौँ न, एकदमै पहाडहरू छन् गरेर अरू ठाउँमा जस्तो हाम्रो रोडको बाटोको संरचना, यातायातको संरचना बनाउन त्यति सजिलो पनि छैन भन्न, हाम्रो जोखिम पनि त्यत्तिकै छ नि त, हामीले देखिरहेको छौँ हरेक वर्ष के भइरहेछ।
हजुर हजुर हजुर, अ अ
अब त्यो हिसाबले गर्दाखेरि चाहिँ र यो लगानी गरिसकेपछि रिस्क प्रतिफलको लिनको लागि त रिस्कको सबै कुराहरू आकलन गरेर लगानीकर्ताले गर्ने हो।
प्रतिफल पनि चाहियो। हजुर
यो हिसाबले गर्दाखेरि चाहिँ आउन नसक्या होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
र अब बिस्तारै सायद बिस्तारै यो सेक्टरमा पनि केही सकारात्मक परिवर्तन त देखिया छन् गरेर, तर अरू क्षेत्रमा जस्तो यो क्षेत्रमा चाहिँ हाम्रो सरकारको लगानी एकदमै धेरै भइरहेछ यातायात क्षेत्रमा, प्राइभेट सेक्टरको चाहिँ अहिलेसम्म एकदमै कम छ भनेर हामीले मान्नुपर्ने हुन्छ। र यसमा एउटा त हाम्रो विकास गर्दाखेरिको जोखिम छैन हामी कहाँ जुन छ नि रिस्कको पाटो भनौँ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि एउटा त लगानी पनि एकदम ठुलो हुन्छ हामी कहाँ।
हो,
अब त्यसपछि गरिसकेपछि एकदमै स्टेबल हुन्छ हाम्रो संरचना, 50 वर्षमा यसमा केही आउँदैन अथवा चाहिँ यो एकदमै सुचारू सञ्चालन गर्न सकिन्छ भन्ने खालको हाम्रो पोलिसी लेभलमा उसमा पनि हामीले एस्योर गराउन सकेका छैनौँ विभिन्न उहरूले गर्दाखेरि।
सुचारू रूपले सञ्चालन हुन्छ। अर्को हजुर, अर्को यो लाभ र लागतको सिद्धान्त बनाएपछि त्यसको सही सदुपयोग र त्यसको प्रतिफल सर्वसाधारण र राष्ट्रले पाउनुपर्ने भन्ने विषयलाई कति प्राथमिकतामा राखेको देखिन्छ डाक्टर साहब? अघि हामीले उल्लेख गऱ्यौँ।
होइन,
अब यी अलि साना साना चिजहरूमा राजनीतिले निर्धारण गर्छ, पैसा खर्च गर्ने तर त्यसको उपयोग कहीँ देखिँदैन र राज्यलाई भार मात्रै पर्छ र हामी जस्तो स्रोत र साधन सीमित भएको देशका लागि त्यो एउटा निकै नकारात्मक विषय हो।
हो हो
अब ठुल्ठुला विमानस्थल बने, पोखरा भैरवा जस्ता अरू कतिपय टावरहरू बनिरहेछन्, उपयोग छैन।
हो।
अब लिएको ऋणको इन्ट्रेस्ट ब्याज तिर्न सक्ने अवस्था पनि छैन। यो कति खतरनाक हो डाक्टर साहब?
यसमा त एकदमै अब हाम्रो जुन पोलिसी लेभलमा बस्ने राजनीतिक रूपमा जुन उ गर्नुहुन्छ उहाँहरूले पनि अब अलिकति त सोच्नुभयो होला। अहिलेको हाम्रो जुन केही वर्षको इन्भेस्टमेन्टले देखायो नि हामीलाई, यहाँले भने जस्तै हामीले वैदेशिक ऋण लिएर ठुल्ठुला विमानस्थलहरू बनायौँ, अब अरू त्यस्तै संरचनाहरू पनि कति उसमा बनायौँ, तर तिनीहरूको प्रतिफल त आउन सकेन।
हजुर, हो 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 हो,
सायद राज्यले चाहिँ एउटा हाम्रो लगानी गर्ने क्षेत्र यो हो, यहाँबाट चाहिँ यो अहिले एकदम आवश्यक छ र यसलाई हामीले लगानी गऱ्यौँ भने यति लाभ हुन्छ हामीलाई, जनतालाई भनौँ न, देशको हाम्रो जिडिपीको लेभल उठ्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ देशले जनताले चाहिँ यति सुविधा पाउँछन् भन्ने खालको विश्लेषण गरेर त्यसरी तयार पारेर गरिएका योजनाहरू भए चाहिँ सायद अहिलेको जस्तो यस्तो स्थिति आउन्थेन।
हजुर हजुर
अब त्यो नहुनाले कहीँबाट इम्पोज भएर कामहरू हुँदाखेरि चाहिँ यस्तो भयो र यो चाहिँ वास्तवमा एकदमै विडम्बना मान्नुपर्छ हाम्रो उसमा, हाम्रो अवस्थामा भनौँ न।
हजुर
अब जहाँनिर जे आवश्यक पर्ने हो त्यो चाहिँ सही रूपमा चाहिँ प्रयोग नहुँदाखेरि अहिलेको हाम्रो यो विभिन्न किसिमका दुर्घटनाहरू हुने, त्यसपछि प्रतिफल चाहिँ हामीले जति लगानी गऱ्यौँ प्रतिफल चाहिँ एकदमै लिन नसक्ने, यो त एकदम जगजारी नै छ।
हजुर।
अब यसबाट सबैले पाठ सिक्न चाहिँ एकदमै जरुरी छ अहिलेको स्थितिमा।
यो चाहिँ सीमित र स्रोत र साधनको सदुपयोगभन्दा एक हिसाबले दुरुपयोग भयो।
हो
हामी अन्त्यतिर छौँ डाक्टर साहब।
हजुर।
जस्तो व्यवस्थापकीय क्षमता, प्रोजेक्टहरूको सञ्चालन गर्ने र ठेक्का दिने, त्यो निर्माण व्यवसाय र त्यो आयोजनाको सम्बन्धित आयोजनाको यस्ता पूर्वाधारहरूको आयोजनाको व्यवस्थापकीय क्षमताबारे के भन्नुहुन्छ डाक्टर साहब?
यसमा दुई तिनवटा पक्षहरूले एकदमै उ गरेको जस्तो लाग्छ मलाई चाहिँ। एउटा त हाम्रो यो प्रोक्युरमेन्टको प्रोसेस जुन छ नि, एउटा चाहिँ हामीले जुन हाम्रा विकास आयोजनाहरूको डिपिआर तयार गर्छौँ त्यो बेलामा चाहिँ एकदम विस्तृत अध्ययन भएर हाम्रो काम गर्ने बेलामा चाहिँ त्यहाँ जे छ त्यही अनुसार गर्न सकियोस्, त्यसलाई चाहिँ परिमार्जन गर्न कम कुनै अब त्यस्तै एकदम विशेष परिस्थिति बाहेक त्यहाँ भएका कुरा अनुसार ठिक्क गएर काम गर्न सकियो भने चाहिँ त्यो समयमा काम पनि हामीले गर्न सक्छौँ, लागत पनि धेरै बढ्दैन,
हजुर, सार्वजनिक खरिद ऐन। हजुर, यहाँ त कुनै पनि आयोजना, कुनै पनि नभनौँ, अधिकांश आयोजना बेलामा सकिने, निर्धारित समयमा सकिँदा नसकिने र त्यो जुन बजेट निर्धारण हुन्छ त्यो पनि बढ्ने।
लागत पनि धेरै बढ्ने हो। यो चाहिँ एउटा त डिपिआर बन्दाखेरि एकदम विस्तृत रूपमा अध्ययन गरेर नबनाइनु एउटा पक्ष जुन छ।
हजुर
अर्को चाहिँ हाम्रो यो प्रोक्युरमेन्ट, हामीले जुन खरिद प्रक्रिया ठेक्का प्रक्रिया भन्छौँ नि, अब हजुर त्यसमा एउटा टेक्निकल पाटो चाहिँ हामी हेर्छौँ, टेक्निकल पाटोको साथसाथै आर्थिक पक्ष पनि हेर्छौँ।
हजुर, सार्वजनिक खरिद नियमावली। हजुर
अब टेक्निकल पाटोमा चाहिँ 5-6 जना कम्पनीहरू, 5-6वटा कम्पनीहरू प्रतियोगितामा आउँदाखेरि उहाँहरू चाहिँ एउटा लेभलमा आउनुभयो।
हजुर हजुर
अब आर्थिक पक्षमा जाँदाखेरि चाहिँ सबभन्दा कम जसले बिड गर्छ उसलाई दिने भन्ने हाम्रो खालको प्र्याक्टिस छ। त्यो भएन भने ठुलो यहाँनिर अर्को किसिमले सोच्ने, त्यसरी मान्छेले दिन पनि नसक्ने स्थिति छ।
हजुर हजुर हजुर, हो
अब त्यो हुन त त्यसरी बन्न सक्यो भने त कम लागतमा राम्रो बन्न सक्यो भने त एकदम राम्रो कुरा हो, किनभने यो त देशको लगानी हो नि त।
हो हो, तर ठिक बनेन, समय बढेन भने त साधन स्रोतको दुरुपयोग भयो।
हो, अब जुन काम चाहिँ गर्नै सकिँदैन त्यो काम चाहिँ काम पाउनको लागि चाहिँ हाम्रो निर्माण व्यवसायहरूले पनि काम पाउनको लागि चाहिँ एकदमै लोमा गएर स्वीकार गर्ने।
हजुर हजुर
अब त्यो भएपछि काम गर्न नसकेपछि क्वालिटीमा समस्या आउने भयो, अब त्यसले त ठुलो असर गर्छ पछि गएर गरेर।
हजुर, हो,
अब अहिले कति हाम्रा बनेका योजना संरचनाहरू हामीले चाहिँ भत्काउन पर्ने स्थितिमा पुगिरहेछौँ गरेर सञ्चालन गर्न सकिरहेका छैनौँ।
हजुर, हो,
अब यी केही पाटाहरूमा चाहिँ अलिकति सुधार हुनुपर्ने हो कि र निर्माण व्यवसायहरूले पनि एउटा त नेपाल सरकारले चाहिँ पेमेन्ट गर्न सकेन भन्ने 2-3 वर्षकै इस्युहरू छ।
छ छ छ,
अब त्यसमा ठ्याक्कै पेमेन्ट मात्रै नभएको कि केही क्वालिटीका कुराहरूमा पनि इस्यु हुन् कि भित्र। अब हामीलाई त यो बाहिर देख्ने कुरा भएन, बाहिरको सबैले हेर्दाखेरि चाहिँ सरकारले पेमेन्ट दिन नसक्यो भने दिन नसकेको देखिन्छ।
हो हो, भुक्तानी बेलामा नदिएको,
यसो हो भने त अब निर्माण व्यवसायहरूले त पाउनु पर्यो काम गरेको पैसा त, यो त धेरै पक्षसँग जोडिएको उहरू छ।
दिनु पर्यो, दिनु पर्यो, हो हो, हजुर
र अर्को चाहिँ यो हाम्रो जुन व्यवस्थापकीय पक्ष भन्नुभयो नि यहाँनिर, व्यवस्थापकीय पक्षमा पनि हाम्रो जुन योजनाहरू हामीले चाहिँ टाइममा नसक्नमा व्यवस्थापनमा पनि केही कमजोरीहरू पक्कै पनि छन्।
हजुर, त्रुटिहरू छन्। हस् हस् डाक्टर साहब,
यसमा चाहिँ हामीले समयमै एकदमै सुधार गर्नुपर्ने आवश्यकता चाहिँ एकदम जरुरी छ, आवश्यकता छ।
हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद डाक्टर साहब।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। दर्शक महानुभाव नमस्ते, धन्यवाद।
हस्, नमस्ते डाक्टर साहब।
हजुर।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। हामीले आजको कुराकानीमा नेपालमा पूर्वाधारहरूको स्थिति, यसमा विकासका लागि अपनाउनु पर्ने प्रविधि, नीति, अहिले देखिएका कमी कमजोरीहरूबारेमा कुराकानी गऱ्यौँ। यो निकै विस्तृत क्षेत्र छ। आजको हाम्रो समयको सीमितता रहेर त्यति विस्तृत रूपमा छलफल गर्न सकेनौँ। आगामी कार्यक्रमहरूमा पनि हाम्रो नेपालको पूर्वाधारका बारेमा को छलफल हामी गरि नै रहनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।